मेरो साथी क्रिस्चियन छ, उसको त एउटा जिसस क्राइस्ट मात्रै हुनुहुन्छ। हिन्दू धर्ममा किन यति धेरै भगवान भएको होला? किन मैले कुन भगवान मान्ने, मलाई एउटा मात्रै दिनु न, it's so difficult to remember everybody भन्ने कुरा भयो। त्यसलाई केही हजुर केही आफ्नो धारणा दिन सक्नुहुन्छ?
त्यो चाहिँ अभ्यासबाट सबैले बुझ्दै पनि जाँदै हुनुहुन्छ। एउटा संस्कृतमा भनाइ छ, आकाशात पतितम तोयम सागरम प्रति गच्छति सर्वदेव नमस्कारम केशवम प्रति गच्छति।
हजुर
जसरी आकाशबाट झरेको नदी या खोलाबाट खोल्चाबाट नदी हुँदै फेरि सागरमा गएर मिसिन्छ, त्यस्तै हामीले जतापट्टि फर्केर जुनसुकै देवी देवतालाई नमस्कार गरे पनि उनै परब्रह्म परमेश्वर परमात्मा केशव भगवान जो निर्गुण निराकार स्वरूपमा हुनुहुन्छ उहाँ नै सम्म नै पुग्ने हो।
हजुर हजुर
र त्यस्तो भगवान एकै नै हो।
हजुर।
र त्यस्ता निर्गुण निराकार परब्रह्म परमात्मा जसले सृजना गर्नुभयो, यो जगत बनाउनु भयो, त्यस्तो परब्रह्म परमेश्वर भगवानको अनेक लीला अन्तर्गत आउँदाखेरि जस्तै अब विद्याको दान दिनुभयो भने सरस्वती माता आउनुभयो, तिनै मातृशक्तिले फेरि धन दिनुभयो भने लक्ष्मी माता आउनुभयो, त्यस्तै शक्ति दिनुभयो भने दुर्गा माता आउनुभयो, होइन?
रूपहरू लीलाहरू। सरस्वती माता हुनुभयो। हजुर हजुर।
त्यस्तै कार्यको हिसाबले र समयको अन्तरालको हिसाबले अनि भगवानका अवतारहरूका हिसाबले धेरै देवताहरूको नाम अनि धेरै देवताहरूको आकृति स्वरूप देख्न सकिन्छ।
अवतार पनि। हजुर।
तर सारमा जाँदा वस्तुत एकै भगवान हो भन्ने कुरा चाहिँ बिस्तारै अभ्यास गर्दै जाँदा सबैले बुझ्छन् नै।
सबैले यो धर्म भनेको डिसिप्लिन पनि हो जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
त्यो चाहिँ हो, धर्म चाहिँ डिसिप्लिन हो। त्यसमा अब त्यो आफ्नो मनमा आस्था छ भने डिसिप्लिनमा बसिन्छ नि, यो गर्न हुन्न है, यो हामीले खान हुन्न है, यो हामी योभन्दा क्राइटेरियाभन्दा उता जान हुन्न, भगवान् हुनुहुन्छ, भगवान्ले हेरिरहनु भएको छ माथिबाट भन्ने चाहिँ हुन्छ त्यो।
हजुर।